दुर्गम हिसाबमा काठमान्डौ बाट नजिक र विकासको हिसाबले पनि यो दुर्गम नगरपालिका स्थानीय स्रोत साधनलाई प्रयोग गरेर हामीले अधिकतम 4 वर्षको अवधि पार गरेको छौँ जनताको सेवामा। तैपनि हामीले त्यति सन्तोषजनक कामहरू गर्न सकिरहेको अवस्था छैन। विभिन्न हिसाबमा खानेपानीदेखि लिएर हामीले यहाँ माथि नै यही मेरो वडामा पर्छ, हामीले भ्यू टावर मान्य केशव पाण्डेज्यूको पहलमा अहिले भ्यू टावरको टेन्डर भएर 3 करोड 3.5 करोड चान्चुनको भ्यू टावर हामीले अघिल्लो वर्ष काम सुरु भएको छ। त्यसले गति लिएर काम निर्माण बर्खामा पनि भइरहेको छ र योपल्ट पनि हामीले त्यो भ्यू टावरलाई थप 3 करोड पैसा उपलब्ध भएको छ। त्यहाँ बगैँचाहरू, बाल उद्यानहरू बनाउने कार्यक्रमहरू पनि यो वर्ष हामी सुरु गर्छौँ। र यो प्रदेश सरकारले जुन यो फाटापौवा बोक्से सिरिसे मनपरे ढुङ्गे बाटो हामीले सदरमुकाम चाहिँ हाम्रो बागखोर यो वडाको यो तिनटै वडा पर्ने हिसाबमा वडा नम्बर 6, वडा नम्बर पुरा साबिकको वडा नम्बर 6, वडा नम्बर 8 र वडा नम्बर 9 जनसङ्ख्याको हिसाबले यो भोटर लिस्टको आधारमा हेर्दा हामीले 2900 चान्चुन हामीले मतदाताहरू छन् र जनसङ्ख्याको हिसाबले 6500 जति हामीसँग जनसङ्ख्या यो वडामा छ। हामीले एउटा बोक्से बन्चरे बस्ती बोक्से खानेपानी हामीले अघिल्लो दुई कार्यकालको हिसाबमा हामीले 50 लाखले अहिले 60वटा घर धाराहरू घर घरमा हामीले धारा उपलब्ध गराएको छौँ। निरन्तर हामी यो विकास निर्माणको कामलाई जनताको सेवालाई गराउने प्रयत्नमा छौँ। पनि 3 करोड पैसा हामीले प्रदेश सरकारबाट समपूरक कोषबाट हामीले प्राप्त गरेका छौँ। योपल्ट तुरुन्त हामी यो असोजको महिनामा टेन्डर गर्छौँ र यसलाई परिपूर्ति गरेर आगामी वर्ष हामीले यो वर्षको अन्तिमसम्म हामीले तल सक्नेछौँ। र यो वर्ष नेपाल सरकार या हामीलाई निर्वाचित गर्ने जनताहरूले अन्तिम बजेट पनि भन्ने हिसाबमा हामी अहिले सरसर्ती विकास निर्माणको योपल्ट फड्को मार्ने हिसाबमा र जनताको घर घरमा जाने हिसाबमा खानेपानी हरेक हिसाबका समस्याहरू छन्। ती समस्याहरू म आफै र मेरो प्रतिनिधिहरू मार्फत पनि हामीले टोल टोलमा गरेका छौँ। यो वर्षको बजेट हाम्रो 1 अरब 1 करोड चान्चुनको बजेट नगरपालिकाको छ। या त्योभित्र हामीले प्रत्येक वडाले 1-1 करोड आफ्नो हिसाबमा जनप्रतिनिधि र जनताको रबरमा बाँड्न पाइने र जनताका विकास निर्माणलाई प्रत्यक्ष सरोकार राख्ने गरी हामीले त्यो सञ्चालन गरेका छौँ। योपल्ट अलि ठुलै योजनाहरू बजेट सानो भए पनि योजनाका भोलमहरू अलि बढिरहेका अवस्था छन्। यो कोल्पुखोला जहाँ ककनी गाउँपालिका वडा नम्बर 3 को हाम्रो पनि नजिक भूभागीय हिसाबमा हामी काठमान्डौ जान नजिक भएको हामीले विगतमा गाउँ विकास समिति हुँदै हामीले त्यो पुल टेन्डर भइरहेको अवस्था।
के अपडेट के छ अध्यक्ष?
हिजो कुमरी गाउँ विकास समिति, हिजो चाउथे गाउँ विकास समिति थियो, हिजो जीवनपुर गाउँ विकास समिति थियो। त्यहाँ टेन्डर हुँदा हामीले काम सुरुवात गऱ्यौँ र जो ठाउँमा हामीले पुल निर्माण गर्ने थियौँ, पुल निर्माण गर्ने ठाउँमा जग्गाको विवाद भएर टेन्डर उठ्न सहमत भयो र पछि काम गर्दै जाँदा हामीले त्यो विवाद भएको कारणले हामीले त्यो 2 वर्ष हामीले त्यसैमा पनि लाग्न पर्ने परिस्थिति भएर जो जग्गावाला हाम्रो बच्चु थापा उहाँलाई हामीले नेपाल सरकारको नियमअनुसार र सडक विभाग मार्फत उहाँलाई त्यो जग्गाको क्षतिपूर्ति दिएर हामीले ठेकदारलाई फेरि सम्झाएर हामीले समन्वय सुचारू गरेर योपल्ट हामीले सम्पन्न गरेका छौँ।
समन्वय गरेर काम फेरि सुचारू।
655 जना लाभग्राहीहरूलाई नेपाल सरकारको पुनर्निर्माण प्राधिकरणबाट प्राप्त भयो र केही व्यक्तिहरू, केही पाउनै लाभग्राहीमा हुनुपर्ने व्यक्तिहरू छुटिरहेको अवस्था छ। यसको लागि हामीले गुनासो फारम मार्फत केही व्यवस्थापन अघिल्लो वर्ष गऱ्यौँ। योपल्ट नेपाल सरकारले पुनर्निर्माण प्राधिकरणले कार्तिक मसान्तसम्म भनिरहेको जस छ र म मेरो वडाको पार्टनरसिपमा सहकार्यमा टोकी फाउन्डेसन भन्ने एउटा संस्था मार्फत हामीले इन्दिरा घरती र पञ्चमाया गुरुङ सिरिसे र हामीले यो कान्लोमा हामीले दुईटा घर मेरो पहलमा बनाएको छ। योपल्ट हामीले 5वटा घर फेरि हाम्रो महिला जो एकल महिलाहरू हुनुहुन्छ, जो पाउनै पर्ने मान्छेहरू हुनुहुन्थ्यो, हिजो लाभग्राहीमा छुट्नुभएको, उहाँहरूको पहलमा पनि योपल्टको हामीले मुसिर पुससम्मलाई यो 5वटा घर हामीले सम्पन्न गर्ने हिसाब गरी हामीले सम्झौता पनि हामीले वडा कार्यालयले टोकी फाउन्डेसन नेपालसँग हामीले सम्झौता गरिसकेका छौँ।
दर्शकवृन्द नमस्कार, म रामेश्वर तिमल सिन्हा। यति बेला हामी बेलकोटगढी वडा नम्बर 2 नुवाकोट वडा कार्यालयमा आएको छौँ। आज हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। के छ त यहाँको गतिविधि? वडा अध्यक्षज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के हुँदैछ सर हाम्रो यो वडाको गतिविधिहरू, खोप कार्यक्रम के हुँदैछ, लकडाउनले के कस्तो असर गर्यो, समग्र अवस्था चाहिँ के छ हामीलाई बताइदिनु न।
यो बेलकोटगढी नगरपालिका 6वटा गाउँ विकास समिति मिलेर बनेको नगरपालिका हो। यो नगरपालिका हाम्रो दुर्गम हिसाबमा काठमान्डौ बाट नजिक र विकासको हिसाबले पनि यो दुर्गम नगरपालिका स्थानीय स्रोत साधनलाई प्रयोग गरेर हामीले अधिकतम 4 वर्षको अवधि पार गरेको छौँ जनताको सेवामा। तैपनि हामीले त्यति सन्तोषजनक कामहरू गर्न सकिरहेको अवस्था छैन। भूभागको हिसाबले संरचनाहरू पुरै नयाँ बनाउनु पर्ने। हाम्रो यो बेलकोटगढी नगरपालिका 13वटा वडामा अवस्थित छ। हामीले 8वटा वडा कार्यालयहरू निर्माण गरिसक्यौँ, जसको बेलकोटगढी 2, बेलकोटगढी 3, बेलकोटगढी 4, बेलकोटगढी 5, बेलकोटगढी 6, बेलकोटगढी 12 हामीले निर्माण गरिसक्यौँ। अनि अरू कार्यालयहरू हाम्रो वडा नम्बर 1 को, वडा नम्बर 7 को, वडा नम्बर 8 को र वडा नम्बर 11 को या पुराना कार्यालयहरू, पुराना हाम्रो यो जुन द्वन्द्वको क्रममा पुराना गाउँ विकास समितिहरू रहेको जस्तो रातमाटे र मदनपुरको 13 नम्बर वडामा पुरानो कार्यालय भएको र अहिले पनि त्यही कार्यालयबाट काम भइरहेको, तर भूभागको हिसाबमा त्यो संरचना त्यति बिच मध्येमा नभएको र केही जग्गाहरू पनि मिलाउनु पर्ने भएको हुनाले हामीले 5वटा कार्यालयहरू बनाउनु बाँकी छ। यो 5वटा कार्यालय हामी यो वर्ष लगभग असोजको पहिलो हप्ता हामीले जग्गा प्राप्त गरेर टेन्डरको आह्वान गरेर हामी यो निर्माणमा छौँ। र हामी यो बिचमा हामीले 2 वर्ष, 2.5 वर्षको अवधि हामीले पार गर्दा गर्दै विश्व महामारीको हिसाबले कोभिड-19 कोरोना भाइरसले यो नगरपालिकालाई पनि ठुलो क्षति नै भयो। हाम्रो मृत्युको हिसाबमा हामीले 4जना, यही बेलकोटगढी 2 नम्बर वडामा हामीले 2जनाको कोभिडको कारणले मृत्यु भयो। वडा नम्बर 3 मा 1जना भयो, वडा नम्बर 9 मा भयो, वडा नम्बर 10 मा भयो। हामीले 6-7 जना मृत्यु भयो। त्यो मृत्यु हुँदा हामीलाई यो बेलकोटगढी नगरपालिका र जुन जुन वडामा उहाँहरूले सादा प्राप्त गर्नुभयो उहाँहरूलाई हामीले बेलकोटगढी नगरपालिकाको कार्यपालिकाको बैठकले मृतक जो परिवार हुनुहुन्छ उहाँहरूलाई सम्झनाको निम्ति हामीले कार्यपालिकाले निर्णय गरेर हामीले 1 लाख रुपियाँ दिने भनेर हामीले एउटा नीतिगत रूपमा निर्णय गरेका छौँ। र कोभिडको अघिल्लो वर्षको जो क्षति भयो, कोभिड लागेर विभिन्न बहानामा विद्यालय अरू सङ्घ संस्थाहरू सबै ठप्प भएको अवस्थामा हामीले जनतालाई पौष्टिक आहार जो कोभिड लागेर आफ्नै घरमा क्वारेन्टाइनमा बस्छ उसलाई हामीले मासिक एक मुष्ट 5,000 हामीले एउटा दिएर त्यसलाई कमसेकम पौष्टिकको आहार खाओस् भन्ने हिसाबमा हामीले त्यो वितरण गऱ्यौँ अघिल्लो साल। योपल्ट पनि हामीले त्यो महामारीको अवस्थामै छौँ र हामीले अघिल्लो 2 वर्ष 3 वर्ष यो लगभग 2 वर्षको अवधि 3 चोटि राहत वितरण कार्यक्रम बेलकोटगढी नगरपालिका र प्रत्येक वडाको सहकार्यमा हामीले गरिब विपन्न परिवार 60-65 घर यो वडामा पनि छ, अरू नि त्यही हिसाबमा छन्। र हामीले एक बोरा 2-3 बोरा हामीले 3 पल्ट दिँदा एक एक बोरा 25-25 किलोको चामल, 5 किलो दाल, 2 किलो चिनी, साबुनहरू उपलब्ध गरायौँ। र जुन जुन टोल टोलमा हो हामीले त्यसलाई नै दूरी कायम गरेर हामीले लिस्टिङ छनौट गरेर प्रत्येक वडाले त्यही अनुसारले हामीले वितरण गऱ्यौँ। र हामीले प्रत्येक टोल टोल जहाँ छ त्यहाँ हामीले मास्कहरू, सेनिटाइजरहरू, साबुन पनि वितरण गऱ्यौँ।
जस्तो क्वारेन्टाइन पनि बनाउनु भयो भन्ने कुरा आएको थियो।
र क्वारेन्टाइन हामीले पहिलाको उसमा हामीले 3 नम्बर वडाको स्वास्थ्य कार्यालयमा क्वारेन्टाइन बनाएको थियौँ। अहिले यही वडामा वडा कार्यालय भवनमा हामी अहिले यो भाडामा छौँ। तैपनि अहिले हामीले निर्माण भएको वडा कार्यालय भवनमा हामीले आइसोलेसन सहितको 5 बेडको हामीले हस्पिटल सहित 2 जना डाक्टर, 1 जना डाक्टर, एउटा अयब राखेर हामीले आइसोलेसन सेन्टर सञ्चालन गरेका छौँ। यसमा नि यो वडा यो दोस्रो कोभिडको बिचमा हामीले धेरै बिरामीहरू यो वडामा उपलब्ध भयौँ। वडाले नगरपालिका स्वास्थ्य फेरि यो उसमा स्वास्थ्य चौकी नभएको कारणले पनि हामीलाई केही समस्या भयो। त्यसले गर्दा हामीले ओडालै खरिद गरेर औषधि खरिद गरेर कोभिडलाई चाहिने हामीले जुन औषधि छ त्यो एक किसिमको औषधि त्यो खाएपछि कोभिडले त्यो कमसेकम ज्वरोहरू अरू रोकथाम हुने भयो हुनाले हामीले अहिले निरन्तर त्यो औषधि पनि गाउँ गाउँ टोल टोलमा हामीले जहाँ बिरामी भयो त्यहाँ हामीले PCR गर्ने र अर्को एन्टिजेन गर्ने पनि हामीले टोल टोलमा लिएर गएर स्वास्थ्यकर्मी र हामी जनप्रतिनिधि नै गएर वडा सचिवसहित गएर हामीले त्यो व्यवस्था गरिरहेका छौँ। म आफू यो वडामा सक्रिय रूपमा र बेलकोटगढी नगरपालिकाकै एउटा स्वास्थ्यको प्रमुख एउटा विभागीय हिसाबमा हाम्रो विभिन्न समितिहरू छन्, त्यसको नि सदस्य भयो हुनाले मैले बढी जिम्मेवारी पनि लिनुपर्ने भयो हुनाले हामी त्यसमा एकदम जनताको सेवामा हामी लाग्यौँ। त्यसले गर्दा म आफैलाई पनि कोभिड लागेर म 10-12 दिन जति होम आइसोलेसनमा बसेँ। त्यसपछि तुरुन्त निको भएपछि हामीले पुरानै जुन हिसाबमा हामीले गतिविधिहरू सञ्चालन गरेका थियौँ कोभिड विरुद्धको, हामीले त्यो अनुसारले गऱ्यौँ। विद्यालयहरूलाई नीतिगत रूपमा हामीले नेपाल सरकारले बन्द गराउँदा पनि हामीले केही बेलकोटगढीले नयाँ नगरपालिका हो, शिक्षातर्फ केही फड्को मार्नुपर्छ कि भन्ने हिसाबमा हामीले विद्यालयहरू सञ्चालन गर्न प्रयास गऱ्यौँ, चलाउन प्रयास गऱ्यौँ। तैपनि नेपाल सरकार र जिल्ला प्रशासन जो सिडिओ कार्यालय मार्फत अहिलेको कोभिडको महामारीले गर्दा बन्द गर्नुहोस् भन्ने आधारहरू उपलब्ध भए। त्यो बिचमै पनि हामीले 11-12 को परीक्षा पनि ल्यायौँ, गत वर्षको पनि ल्यायौँ, एसएलसीको पनि घरमै अघिल्लो वर्ष त हामीले विद्यालयमा एउटा सेन्टर दूरी कायम गरेर हामीले त्यो अनुसारको अघिल्लो वर्ष ल्यायौँ। योपल्ट अझ पीडित, अझ योपल्टको यो कोभिडले गर्दा धेरै पीडा भएको हुनाले हामीले त्यसलाई नगरपालिकाले पनि र हामीले पनि त्यो अनुसारले लागेका छौँ। विकास निर्माणको हिसाबमा हामीले 3 वर्ष लगभग 2.5 वर्ष हामी विकास निर्माणकै चरणमा थियौँ र तैपनि कोभिडको बेलामा विभिन्न योजनाहरू सञ्चालन गरेका छौँ। यो बेलकोटगढी वडा नम्बर 2 मा प्रदेश सरकारबाट पनि विभिन्न हिसाबमा खानेपानीदेखि लिएर हामीले यहाँ माथि नै यही मेरो वडामा पर्छ हामीले भ्यू टावर मान्य केशव पाण्डेज्यूको पहलमा अहिले भ्यू टावरको टेन्डर भएर 3 करोड 3.5 करोड चान्चुनको भ्यू टावर हामीले अघिल्लो वर्ष काम सुरु भएको छ। त्यसले गति लिएर काम निर्माण बर्खामा पनि भइरहेको छ र योपल्ट पनि हामीले त्यो भ्यू टावरलाई थप 3 करोड पैसा उपलब्ध भएको छ। त्यहाँ बगैँचाहरू, बाल उद्यानहरू बनाउने कार्यक्रमहरू पनि यो वर्ष हामी सुरु गर्छौँ। र यो प्रदेश सरकारले जुन यो फाटापौवा बोक्से सिरिसे मनपरी ढुङ्गे बाटो हामीले सदरमुकाम चाहिँ हाम्रो बागखोर यो वडाको यो तिनटै वडा पर्ने हिसाबमा वडा नम्बर 6, वडा नम्बर पुरा साबिकको वडा नम्बर 6, वडा नम्बर 8 र वडा नम्बर 9 जनसङ्ख्याको हिसाबले यो भोटर लिस्टको आधारमा हेर्दा हामीले 2900 चान्चुन हामीले मतदाताहरू छन् र जनसङ्ख्याको हिसाबले 6500 जति हामीसँग जनसङ्ख्या यो वडामा छ। त्यसले गर्दा यो भूभागमा राजनीतिक नेतृत्वसँग पनि छलफल गरी म निर्वाचित हुँदा पनि राजनीतिक नेतृत्वहरू मसँग प्रतिस्पर्धात्मक गर्ने राजनीतिक नेतृत्वहरूसँग पनि छलफल गरेर एउटा बाटो प्रदेश सरकारले डिपिआर सम्पन्न गरेर हामीले प्रदेश सरकारले टेन्डर भइरहेको अवस्था छ। यो बाटो यो वर्ष हामीले जस्तो लामाचौर, चिसोपानी, सिरिसे हुँदै मनपरी ढुङ्गा सिरिसे हुँदै फाटापौवा निस्किने बाटो योपल्ट अहिले हामीले पनि 3 करोड पैसा हामीले प्रदेश सरकारबाट समपूरक कोषबाट हामीले प्राप्त गरेका छौँ। योपल्ट तुरुन्त हामी यो असोजको महिनामा टेन्डर गर्छौँ र यसलाई परिपूर्ति गरेर आगामी वर्ष हामीले यो वर्षको अन्तिमसम्म हामीले तल सक्नेछौँ र यो वर्ष नेपाल सरकार या हामीलाई निर्वाचित गर्ने जनताहरूले अन्तिम बजेट पनि भन्ने हिसाबमा हामी अहिले सरसर्ती विकास निर्माणको योपल्ट फड्को मार्ने हिसाबमा र जनताको घर घरमा जाने हिसाबमा खानेपानी हरेक हिसाबका समस्याहरू छन्, ती समस्याहरू म आफै र मेरो प्रतिनिधिहरू मार्फत पनि हामीले टोल टोलमा गरेका छौँ। र अहिले प्रदेश सरकारबाट यो फाटबस्ती फाटापौवा खानेपानीलाई पनि योपल्ट माननीय केशव पाण्डे मन्त्रीज्यूले 33 करोड पैसा यो थप खानेपानीलाई उपलब्ध गराउनु भएको छ। सिँचाइहरू त्यस्तै छन्। एउटा सामुदायिक भवन बनेको छ कुमारी देवीथान मन्दिरमा, प्रदेश सरकार र हाम्रो पहलमा 50 लाख चान्चुनको अहिले सम्पन्न भएको छ। र हामीले एउटा बोक्से बञ्चरे बस्ती बोक्से खानेपानी हामीले अघिल्लो 2 कार्यकालको हिसाबमा हामीले 50 लाखले अहिले 60वटा घर धाराहरू घर घरमा हामीले धारा उपलब्ध गराएको छौँ। निरन्तर हामी यो विकास निर्माणको कामलाई जनताको सेवालाई गराउने प्रयत्नमा छौँ। असार 14 गते हामीले यो वर्षको बजेट हाम्रो 1 अरब 1 करोड चान्चुनको बजेट नगरपालिकाको छ। यो त्योभित्र हामीले प्रत्येक वडाले 1-1 करोड आफ्नो हिसाबमा जनप्रतिनिधि र जनताको रोबरमा बाँड्न पाइने र जनताका विकास निर्माणलाई प्रत्यक्ष सरोकार राख्ने गरी हामीले त्यो सञ्चालन गरेका छौँ। योपल्ट अलि ठुलै योजनाहरू, बजेट सानो भए पनि योजनाका भोलमहरू अलि बढिरहेका अवस्था छन्। प्रत्येक वडामा खानेपानी, कुवा, सामान्य मान्छेहरूको पहिरा लडेकाहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने देखिएकोले हामी त्योसँग अगाडि बढेर नगरपालिकासहित बेलकोटगढी नगरपालिका वडा नम्बर 2 म आफै जनप्रतिनिधि त्यो हिसाबमा अगाडि बढिरहेको अवस्था छ।
काठमाडौँबाट नजिक हुँदाहुँदै पनि हामीले एउटा पक्की सडक प्रयोग गर्न पाइएन भन्ने जनताको आम गुनासो छ। केपी सरकारले प्रत्येक वडा जोड्ने सडक सञ्जाल चाहिँ पिच गर्ने भन्ने कुरा थियो। यो चाहिँ के छ? यसमा चाहिँ यो हाम्रो अलिकति पहल नपुगेको हो कि किन यस्तो भइरहेछ? यसमा चाहिँ बाटो चौडा भयो तर पक्की बाटो प्रयोग गर्न पाइएन भन्ने आम जनताको गुनासो छ। यसलाई चाहिँ हामी कसरी एड्रेस गर्न सक्छौँ?
यो मध्यभाग नुवाकोटको पनि दुर्गम, काठमाडौँबाट 26 किलोमिटरको हिसाबमा हामी छौँ। यो मेरो वडा र काठमाडौँबाट 26 किलोमिटरमा काठमाडौँ राजधानीबाट छुन्छ। तैपनि हामीले नेपाल सरकार पूर्व प्रधानमन्त्री केपी ओलीले जुन घोषणा गर्नुभएको प्रत्येक गाउँ र टोलबाट हामीले नगरपालिकाले कति कुन सडक गर्ने र प्रदेश सरकारले कुन गर्ने, केन्द्रीय सरकारले कुन गर्ने भन्ने हिसाबमा पनि हामीले त्योसँग समन्वय गरेर हिजो केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार एउटै टिम एउटै नेतृत्व गरिरहेको अवस्था थियो। हामीले अहिले जुन पिच सडकबाट हामीले बालुवाखानीबाट हर्रे हुँदै बाखोर सडक यो वर्ष लगभग थोरै काम बाँकी छ। हामीले त्यो लोक सञ्चार मार्ग भनेर केन्द्रीय सरकारको अनुदानबाट हामीले सम्पन्न गर्ने हिसाबमा छौँ र अहिले पनि काम लगभग भइरहेको छ। अर्को धमले जहाँ बेलकोटगढी वडा नम्बर 10 को सिमानामा पर्छ, त्यो सडक पनि अहिले 33 करोड प्रदेश सरकारबाट विनियोजन भएर त्यो बाखोरसम्म सडक, दुईटा सडक हाम्रो वडा नम्बर 4, 3, 2, 1 हुँदै 35 किलो, जहाँ 35 किलोबाट हामीले झ्याङ्ली पोखरीसम्म जुन हाम्रो भूभाग छ त्यो सडकलाई पनि स्तर उन्नति गरेर नालाहरू बनाएर हामीले ग्राभेल गर्न सुरु गरेका छौँ। र जुन वडा अहिले हजुरले भनिरहनु भएको वडा 2 नम्बर वडा, हामी यो काठमाडौँबाट नजिक भएको वडा पनि मिल्छ, नजिक छ। र हामीले लामाचौर जो बाखोरबाट आउँदै गर्दा लामाचौर जो बेलकोटगढी वडा नम्बर 2 को लामाचौरबाट मनपरे ढुङ्गा सिरिसे हुँदै बोक्से फाटापौवा सडक प्रदेश सरकारले अहिले पनि 3 करोड पैसा, अघिल्लो वर्ष हामीले संरचनै नहुँदा पनि हामीले 2 करोड 3 करोड पैसा हालेर हामीले संरचनाहरू खोलेका छौँ। र योपल्ट पनि हाम्रो समपूरक कोषको पैसा टेन्डर भएको अवस्था छ। यो बिचको बर्खाको कारणले केही कामहरू रोकिएको छ। र योपल्ट हामी जस्तो चौथे खोला, हामी अहिले फाटापौवाको जुन चौथे खोलाको सिमाना त्योसम्म हामीले योपल्ट केही कामहरू पक्की नाली र ग्राभेलसम्म गर्न सकियो भने हाम्रो यो वडाबाट, हाम्रो जुन पालिका वडा कार्यालयबाट हामीले सदरमुकाम बाखोरसम्म जाने प्रयत्नमा छौँ र हामीले प्रदेश सरकारसँग पनि त्यही अनुरोध गरिरहेका छौँ।
यसपटक चाहिँ यो पक्की हुने सम्भावना प्रबल छ।
प्रबल छ।
कोल्पु खोलाको पुल अहिले निर्माणाधीन आदि भइसकेको छ। यो चाहिँ के कारणले रोकिनु पुगेको थियो? अब चाहिँ सुचारू हुन्छ के छ यसको जानकारी, अपडेट के छ हजुरसँग?
यो कोल्पु खोला जहाँ ककनी गाउँपालिका वडा नम्बर 3 को हाम्रो पनि नजिक भूभागीय हिसाबमा हामी काठमाडौँ जान नजिक भएको, हामीले विगतमा गाउँ विकास समिति हुँदै हामीले त्यो पुल टेन्डर भइरहेको अवस्था। हिजो कुमरी गाउँ विकास समिति, हिजो चौथे गाउँ विकास समिति थियो, हिजो जीवनपुर गाउँ विकास समिति थियो। त्यहाँ टेन्डर हुँदा हामीले काम सुरुवात गऱ्यौँ र जो ठाउँमा हामीले पुल निर्माण गर्ने थियौँ, पुल निर्माण गर्ने ठाउँमा जग्गाको विवाद भएर टेन्डर उठ्न सहमत भयो र पछि काम गर्दै जाँदा हामीले त्यो विवाद भएको कारणले हामीले त्यो 2 वर्ष हामीले त्यसैमा पनि लाग्न पर्ने परिस्थिति भएर जो जग्गावाला हाम्रो बच्चु थापा, उहाँलाई हामीले नेपाल सरकारको नियमअनुसार र सडक विभाग मार्फत उहाँलाई त्यो जग्गाको क्षतिपूर्ति दिएर हामीले ठेकदारलाई फेरि सम्झाएर हामीले समन्वय सुचारू गरेर योपल्ट हामीले सम्पन्न गरेका छौँ।
समन्वय गरेर काम फेरि सुचारू।
अहिले हाम्रो ककनी 3बाट बेलकोटगढी 2 र 1मा जोड्ने पुल अहिले 40-41 लाखमा हामीले एउटा पुल सम्पन्न गऱ्यौँ। यो काम सुरु आज भोलि काम सकिँदैछ वडा नम्बर 2 को जहाँ रुम्टे खोला
यो चौथे खोलामा चाहिँ पुलको कुनै योजना प्रस्तुत गर्नुभएको छ छैन?
छ। यो पल्टको प्रदेश सरकारको बजेटबाट 40 लाख रुपियाँ यो बजेट विनियोजन भएको छ। र यसमा पनि अहिले मैले वडाको बजेटबाट हामीले मान्छे तर्न मिल्ने हामीले कलभर्ट खालको पुल व्यवस्थापन गर्नलाई हामीले बजेट व्यवस्थापन गरेको छौँ। तल हाम्रो रिस्टेटार जहाँ पुरानो 8 नम्बरको कोल्पु खोला किटिनी झोपु हामीले केन्द्रीय सरकार र वडा कार्यालयको पनि समन्वयमा हामीले त्यो बेली ब्रिज भन्ने एउटा त्यो संस्था हुँदो रहेछ, त्यो संस्थालाई हामीले समपूरक जस्तो साझेदारी कार्यक्रम अनुसार अघिल्लो वर्ष हामीले 40-45 लाख चान्चुनको पुल झोलुङ्गे पुल निर्माण गरेर आवत जावतलाई यो कोल्पु खोलालाई पनि तपाईँको व्यवस्थापन गरेर अहिले मान्छेहरू हिँड्ने, मोटरसाइकल लाने आउने वातावरण बनिरहेको अवस्था छ।
एउटा जीर्ण अवस्थामा रहेको पुल छ नि यो कोल्पु खोलामा, यसको चाहिँ केही प्रक्रिया छ कि त्यो पुललाई हामी के गर्नेछौँ?
अब अहिले त्यो पुल चाहिँ त्यसलाई जीर्ण पुललाई मर्मत हामीले अघिल्लो वर्ष अलिकति थोरै पाता हालेर जुन फल्याकहरू हालेर त्यसलाई व्यवस्थापन गऱ्यौँ र योपल्ट तलको एउटा पुल जस्तो कोल्पु चौथे खोला दोभान र किटिनी दोभानको बिचमा एउटा पक्की पुल योपल्ट डिपिआर सम्पन्न भएको छ। अहिले गए तपाईँको वैशाख जेठमा यो डिपिआर सम्पन्न भएको छ र यो वर्ष नेपाल सरकारले यसलाई डिपिआर सम्पन्न गरेपछि त्यसलाई व्यवस्थापन गर्ने गरी अगाडि बढिरहेको अवस्था छ। हामी यो अहिले खनाइखरको आयुर्वेद औषधालय 2072 सालको भूकम्पपछि जीर्ण अवस्थामा रहेको भवन योपल्ट पुनर्निर्माण कार्यान्वयन एकाइ मार्फत हामीले 3 करोडमा भवनलाई यसलाई पैसा व्यवस्थापन भएको छ केन्द्रीय सरकारबाट र योपल्ट हामीले यसलाई अब तुरुन्त यो आयुर्वेद औषधालयलाई अब 1-2 दिनमै ठेक्का प्राप्त गरिसक्नु भएको साथी ठेकदार आउनु भएको छ। केही बाटो अलिकति थोरै बनाइदिएर त्यो चाहिँ योपल्ट सम्पन्न हुन्छ र हामी खानेपानीदेखि लिएर सबै हिसाबमा हामी अगाडि बढ्ने र यो चुनावी हाम्रो कार्यकालको अन्तिम वर्ष जनताका सेवामा लाएर फेरि पनि जनतालाई हामी यो विकास निर्माणको मेरो टिम र मेरो जोसँग रहेको हाम्रो साथीभाइ हुनुहुन्छ त्यो साथीभाइलाई हामी आग्रह गरेर योपल्टको निर्वाचन हिसाबमा पनि जनताका कामहरू धेरै बाँकी छन्, ती बाँकी कामहरूलाई पूर्ति गर्ने मेरो अभिलाषा छ। जनताले मलाई फेरि एकपटक मतदान गरेर यो बाँकी कामहरूलाई निरन्तरता दिने गरी मेरो पहल रहनेछ। तैपनि सहमतिको आधारमा र भोलि मेरो पार्टी नेकपा एमाले भोलि यो पार्टीले टिकट दोस्रो व्यक्तिलाई दियो भने पनि त्यो दोस्रो व्यक्तिको पछि लागेर यो जनताका मेरा योजनाहरू, मेरा गतिविधिहरूलाई मेरो पार्टीले र म पछि हुँदा अर्को निर्वाचित हुने मेरो पार्टीको नेताले यी कामहरूलाई पूर्ति गर्नुहुन्छ भनेर त्यही ढङ्गले मेरो बेलकोटगढी नगरपालिका र मेरो वडामा म आफै अध्यक्ष पनि त्यो अनुसारले लागिरहेको अवस्था छ।
पुनर्निर्माणको कार्यक्रम चाहिँ के कस्तो भयो? हाम्रो वडामा कतिपयको चाहिँ घरहरू पुनर्निर्माण पनि गरिदिनु भएको छ एकल महिला अशक्तहरूको, र यो लगभग अन्तिम वर्ष पनि हो। हाम्रो वडामा चाहिँ के छ त्यसको?
हाम्रो 655 जना लाभग्राहीहरू हुनुहुन्छ। 655 जना लाभग्राहीहरूलाई नेपाल सरकारको पुनर्निर्माण प्राधिकरणबाट प्राप्त भयो र केही व्यक्तिहरू, केही पाउनै लाभग्राहीमा हुनुपर्ने व्यक्तिहरू छुटिरहेको अवस्था छ। यसको लागि हामीले गुनासो फारम मार्फत केही व्यवस्थापन अघिल्लो वर्ष गऱ्यौँ। योपल्ट नेपाल सरकारले पुनर्निर्माण प्राधिकरणले कार्तिक मसान्तसम्म भनिरहेको जस छ र म मेरो वडाको पार्टनरसिपमा सहकार्यमा टोकी फाउन्डेसन भन्ने एउटा संस्था मार्फत हामीले इन्दिरा घरती र पञ्चमाया गुरुङ सिरिसे र हामीले यो कान्लोमा हामीले दुईटा घर मेरो पहलमा बनाएको छ। यो पल्ट हामीले 5वटा घर फेरि हाम्रो महिला जो एकल महिलाहरू हुनुहुन्छ, जो पाउनै पर्ने मान्छेहरू हुनुहुन्थ्यो, हिजो लाभग्राहीमा छुट्नुभएको, उहाँहरूको पहलमा पनि यो पल्टको हामीले मुसिर पुससम्मलाई यो 5वटा घर हामीले सम्पन्न गर्ने हिसाब गरी हामीले सम्झौता पनि हामीले वडा कार्यालयले टोकी फाउन्डेसन नेपालसँग हामीले सम्झौता गरिसकेका छौँ। यसमा चाहिँ तपाईँको हामीले उहाँहरूले नेपाल सरकारले प्राप्त गर्ने 3 लाख रुपियाँ पैसा दिनुहुन्छ र हामीले 30-35 हजार 40 हजार जति पैसा वडाले एउटा घरमा 30-40 हजार जतिको हामीले त्यसलाई ढुङ्गा काठ झ्याल ढोकालाई व्यवस्था गऱ्यौँ, बालुवै उठाएर त्यहाँ लगिदियौँ भने पनि हामीले नगद दिनु पर्दैन। हाम्रो चाहिँ 30-40 हजार बराबरको एउटा घरको एमेन्ट पैसा त्यति बराबरको जन्म सर्वनाम जस्तो भयो नि पैसा भयो भने हामीले त्यो व्यवस्थापन गरिदिएपछि उहाँहरूले आफ्नै घर परिवार जो सक्ने हुनुहुन्छ भने छोराहरू, उहाँहरूका भाइहरू, भतिजाहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि काममा लगाएर उहाँहरूले त्यो काम गरे बापतमा फेरि त्यो फाउन्डेसनले नेपाल सरकारले दिने पैसाको 3 लाख पैसामा उहाँहरूले काम गरेको प्रति ज्यालाको हिसाबमा उहाँहरूले दिनुहुन्छ र उहाँहरूलाई त्यो फाउन्डेसन र हामी बेलकोटगढी नगरपालिकाले पनि हामीले त्यो एकल महिला जो हुनुहुन्छ उहाँहरूलाई एकवटा बाख्रा आय आर्जनको व्यवस्था गरेर हामीले त्यो व्यवस्थापन गरिरहेको अवस्था छ।
त अहिले अलिकति कुरा चर्चामा आएको छ यो जुन बालुवा निकाल्ने कुरा, यो चाहिँ वडामा दर्ता भएर भएको छ कि बाहिरको मान्छेले आएर गरेछन् कि, यो विषयमा वडाले निकाल्न पाउने नपाउने के कुराको चाहिँ निर्णय भएको छ? वडाबाट मान्छे नै प्रयोग भएर धेरै मान्छेहरू चाहिँ यहाँ चाहिँ नजिक भएको कुरा आएको छ, यस विषयमा चाहिँ वडाको धारणा के छ?
हामीले नेपाल सरकार, हामी प्रदेश सरकारको नियम कानुन र अधीनमा रहेर हामीले बेलकोटगढी नगरपालिका मैले पनि त्यही कानुनमा रहेर निर्णय गर्नुपर्ने हुन्छ। नेपाल सरकारको कानुन अनुसार राजस्व बाँडफाँड जो हाम्रो हुन्छ गिट्टी बालुवा, गत वर्ष हामीले जनताले झिकिया बालुवा हामीले ठेक्का नलागेका हुनाले हामीले बेलकोटगढी नगरपालिकाकै ठेक्का हामीले 10 करोड 48 लाखमा टोटल ढुङ्गा, गिट्टी, बालुवा, काठ, हरेक किसिमको इँटा लगायतको हामीले त्यो आह्वान गऱ्यौँ। सिसी, खाली सिसीहरू, बोतलहरूलाई पनि त्यो गऱ्यौँ र अघिल्लो वर्ष हामीले ठेक्का जो हामीले आह्वान गरे ठेक्का समय दुई दुईपल्ट निकाल्दा पनि त्यो लिन ठेक्का स्वीकृत भएन, प्राप्त कसैले नि त्यो टेन्डर हालेन। नहालेपछि हामीले वडामा नगरपालिकामा रहेकै कर्मचारीहरूलाई हामीले व्यवस्थापन गरेर त्यो बालुवा हामीले सङ्कलन गऱ्यौँ। कर र हाम्रो 10-18 करोड जति हाम्रो आम्दानी अघिल्लो वर्ष ठुलो आम्दानी हाम्रो नगरपालिकाकै भयो। त्यसमा हामीले 60% प्रदेश सरकारलाई र 30% 40% हामीले प्राप्त गर्न सक्छौँ। त्यो प्रदेश सरकारलाई गएको 60%मा चाहिँ 30% केन्द्रीय सरकारले लाने, 10% प्रदेश सरकारले लाने र हामीले बिचमा हामीले पनि नेपाल सरकारले अदालतले पनि यो 3 महिना असार साउन चाहिँ मेसिन लगाएर तपाईँको बालुवाहरू उत्खनन गर्न नपाउने यो बेलामा भन्ने जस्तो अदालतले फैसला गरे हुनाले हामीले त्यो बालुवालाई रोक लगाएका थियौँ र मान्छेलाई चाहिँ कमसेकम मान्छेको आय आर्जन, गरिबी किसानको आय आर्जनको लागि नगरपालिका र पनि यो वडाले पनि अलिकति सकारात्मक भएर हामीले पुलिस प्रशासनलाई पनि हातले झिक्नलाई चाहिँ उपलब्ध गराइदिनुहोस् भनेर विभिन्न चरणमा हामीले सिडिओ कार्यालय मार्फत हामीले मिटिङ बस्यौँ र त्यो मिटिङकै सिलसिलामा केही सहुलियत भएको छ र फाटोफुटो काहीँ गाडी पनि समाएर लगेको अवस्थाहरू छ। त्यसले गर्दा हामीले त्यसलाई कोअर्डिनेसन गरेर सिडिओ कार्यालय मार्फत, जिल्ला प्रहरी कार्यालय मार्फत हामीले जनताले हातले झिकेका बालुवाहरूलाई चाहिँ तपाईँहरूले दुःख नदिनुहोस् भन्ने हिसाबमा हामीले केही
सहुलियत पुर्याउँ, वातावरण मिलायो।
सहुलियत हिसाबमा हामीले गरेका छौँ। र हजुरले भने जस्तै हाम्रो त्यो जो मान्छे श्रम गर्छ, श्रम गरेको मान्छेसँग हामी जनप्रतिनिधि उसै त सेवा गर्ने।
अघिल्लोचोटि चाहिँ जस्तो कोल्पु खोलामा मान्छे कुटियो भन्ने पनि कुरा आएको थियो, जस्तो बालुवा निकाल्ने क्रममै। अहिले चाहिँ हजुरहरूले यो चाहिँ वैधानिकता जो हातैले झिकेर चाहिँ मजदुरी गर्छन् उहाँहरूलाई चाहिँ त्यो गर्नलाई छुट दिनुभएको छ।
अहिले चाहिँ यो आफूले हातैले झिकेर तपाईँको मेसिन नलगाएर उहाँले आफ्नै भूभागमा थुपार्दा चाहिँ हामीले त्यसलाई चाहिँ व्यवस्थापन त्यो चाहिँ मिलाएर गर्नुहोस्। र हामीले कर त तपाईँको योपल्ट ठेक्का भरिसकेको छ 10 करोड 48 लाखमा योपल्ट टेन्डर हाम्रो रामबाबु जीसीले टेन्डर हाल्नुभएको थियो, स्वीकृत भएर सम्झौता नै गरिसक्नु भएको छ र उहाँले आफ्ना कर्मचारीहरू पनि राखिसक्नु भएको छ।
जस्तो व्यावसायिक रूपमा बालुवा चाहिँ छानेर उत्पादन गर्ने कम्पनी पनि देखिएको छ हाम्रो वडामा नजिकै, यो चाहिँ दर्ता भएर सञ्चालन भएको छ कि त्यत्तिकै छ, यो के छ जानकारी?
यो दर्ता भएको छ। एससिएम बालुवा उद्योग नेपाल सरकारको खानी भूगर्भ विभाग वन मन्त्रालय मार्फत सब प्रदेश सरकारको भूमि व्यवस्थापन मन्त्रालय मार्फत अनुगमन गरेर त्यो एससिएम बालुवा उद्योग हाम्रो वडामा उत्खनन उद्योग हामीले स्वीकृत दिएका छौँ। हाम्रो स्वीकृतमा हामीले जुनसुकै बेलामै त्यो सडक, त्यो बालुवा खानीले हाम्रा सडकहरू, हाम्रा संरचनाहरू हामीसँगलाई क्षति भयो भने हामी तत्काल रोक्न सक्ने गरी हामीले आफूले कानुन बनाएर त्यो पास गरेका छौँ र हाम्रो नियममा रहेर उहाँहरूले हाम्रा केही त्यहीँका भाइहरूलाई काम लगाउने, गाडी भएको भाइहरूलाई काम लगाउने त्यो हिसाबमा पनि हामीले एउटा समझदारी गरेर त्यो अनुसारले त्यो उद्योग नीतिगत रूपमै वैधानिक रूपमै दर्ता भएर त्यो बालुवा उत्खनन भएको छ र त्यो ककनी गाउँपालिकामा लिएर गएर त्यसलाई धुने काम भएको छ र हामी त्यसलाई निगरानीका साथ हामीलाई वातावरण धमिलो नहुने गरी, वातावरणलाई नबिग्रिने गरी हामीले त्यसलाई उत्खनन गर्नुहोस् भन्ने ढङ्गले हामीले पनि निरीक्षण गरिरहेको छ।
उत्खनन भएको छ।
हाम्रो नगरपालिकाको उपप्रमुखको संयोजकमा त्यसको अनुगमन समिति मेयर साहब त्यसको संरक्षक हुनुहुन्छ र म यो वडाको जनप्रतिनिधि, म आफै त्यसको पदेन सचिव रहने व्यवस्थाले गर्दा हामीले त्यसलाई निगरानी गरेर हामीले त्यसलाई विधिगत रूपमै सञ्चालन भयो हुनाले नेपाल सरकारको कानुन अनुसार नेपाल सरकारले सञ्चालन गर्ने अनुमति दिएको, हामीले त सिफारिस मात्रै गर्ने भयो हुनाले हाम्रो निगरानीमा त्यो भइरहेको अवस्था छ।
पछिल्लो समय गाविसबाट नगरपालिका भइसकेपछि स्थानीय वडामा दर्ता गर्ने लगायत सम्पूर्ण कार्यक्रमहरू यहाँ मार्फत नै सिफारिस हुनुपर्ने नियम भइसकेपछि स्थानीय जनताहरूको चाहिँ प्रतिक्रिया के छ वडा कार्यालयप्रति चाहिँ कस्तो छ?
अब बिचमा हामीले सबै उद्योगहरू, सामान्य उद्योगहरू हामीले वडा मार्फत पनि दर्ता, खाने उद्योग जस्तो पसल, घर, मिलहरू दर्ता गर्ने वातावरण हामीले बनाएका छौँ। हामीहरू 2 वर्ष नेपाल सरकारको सामान्य प्रशासन मन्त्रालयले हामीलाई कर्मचारी हिजो यो नयाँ नगरपालिका त्यसमा कर्मचारी पनि व्यवस्थापन नभएको हुनाले हामीलाई केही कठिनाइ भयो र हामीले अघिल्लो वर्ष हामीले सुरुवात गरेका छौँ। यो भूकम्पको कारणले केही थोरै हामीले यहाँ सुरुवात गरेका कामलाई पनि अहिले बाधा भइरहेको अवस्था छ। हामीले सामान्य उद्योगहरू जस्तो निर्माण व्यावसायिक सङ्घ घ वर्गको हामीले इजाजत दिने कुराहरू, सामान्य उद्योग पसलहरू, किराना पसलहरू, सहकारीहरू हामीले यो हिसाबमा खानेपानी मुहानहरू यो दर्ता गर्नेमा हामी प्रोसेसमा छौँ र केही वडा कार्यालयहरूबाट पनि त्यो सहुलियत हिसाबले हामीले दर्ता गराउने काम अगाडि बढिरहेको छ। र हामीले माग हाम्रो नगरपालिका नेपाल सरकारले स्थानीय रूपमा पठाएको कानुनलाई पनि टेकेर हाम्रो सचिव खरदार या त्यो सरहको हुन्छन्, त्यसमा चाहिँ अधिकृतै भयो भनेदेखि त्यो प्रमाणपत्रलाई सही गर्ने वातावरण पनि मिल्थ्यो र त्यसले गर्दा थोरै केही कर्मचारीहरूको अपुगको कारणले हामीले वडाबाट दिने सुविधाहरू केही दिन नसकिरहेको अवस्था छ। त्यसलाई हामी अगाडि बढाउन कसरी सकिन्छ, त्यसलाई सहुलियत हिसाबमा अगाडि बढाउने गरी हामी लागिरहेका छौँ।
हाम्रो यो जुन वडामा जुन स्कुल सरकारी संरचनाहरू छन् यी कार्यालयहरू चाहिँ आगिबेद बाहेक अरू संरचना चाहिँ बनिसकेको अवस्था हो।
यो जस्तो हामीले कुमरी नमुना क्याम्पस हाम्रो त्यसमा नगरपालिकाले पनि र प्रदेश सरकारले पनि हामीले बजेट व्यवस्थापन गरेर क्याम्पस भवन हामीले 10 कोठाको हामीले क्याम्पस भवन
यो सरकारी हो कि अर्ध सरकारी हो कि के छ?
यो त्यो अर्ध सरकारी हो, अर्ध सरकारी। त्यसमा चाहिँ नेपाल सरकार, प्रदेश सरकार र लायन्स क्लब मार्फत पनि त्यसलाई समन्वय गरेर हामीले त्यो एउटा भवन सम्पन्न गरेका छौँ। वीरेन्द्र उच्च मावि, त्यो मावि पुनर्निर्माण अन्तर्गत आवास
जस्तो नमुना क्याम्पस र वीरेन्द्र माविमा +2 सम्मको व्यवस्था छ, त्यो छुट्टा छुट्टै हो कि त्यो एकीकृत छ, के छ त्यो व्यवस्था?
त्यो चाहिँ छुट्टा छुट्टै छ, छुट्टा छुट्टै छ। र वीरेन्द्र मावि पनि हामीले नेपाल सरकारकै कार्यान्वयन एकाइबाट हामीले सम्पन्न गरेका छौँ। चितमारे निमावि त्यहाँ पनि हामीले दुई दुईवटा भवन नेपाल सरकार मार्फतै हामीले सम्पन्न गरेको छौँ। र नेपाल सरकार र रुडेक नेपाल मार्फत त्यो हाम्रो खनाया खर्क आधारभूत विद्यालय त्यसलाई हाम्रो सहपाठीमा हामीले त्यसलाई समन्वय गरेका थियौँ। र श्रमिक मावि जो वडाकै नजिकको स्कुल, यसमा पनि कार्यान्वयन एकाइ मार्फत केन्द्रीय अनुदानबाट यो पुनर्निर्माणको अनुदानबाट हामीले बनाइरहेको अवस्था र सम्पन्न भएको अवस्था छ। ती हिसाबमा चलिरहेका छौँ।
जस्तो यो वृद्ध भत्ताको कुरा आयो, यो चाहिँ बुढाबुढीको नाममा अहिले ब्याङ्क खाता गरेर सहजीकरण गर्नुभएको छ, वडाबाटै वितरण भइरहेको थियो। यो विषयमा चाहिँ बागाखोरसम्म जानु पर्यो भन्ने छ, हाम्रो यहाँ नजिकै ब्याङ्क पनि नभएको अवस्था छ, अहिलेसम्मको अवस्थामा सहकारी मात्र छ। के भएको छ, अरू केही छ यसको विषयमा थप्न अपडेट?
अब अहिले नेपाल सरकार केन्द्रीय सरकारको नियममै जो नेपाल सरकारबाट सुविधा लिने मान्छेहरू छन्, हामीले थोरै कति नहोस् त्यसको चाहिँ खाताबाट सञ्चालन गर्नुपर्छ भन्ने एउटा नेपाल सरकारको ऐनै कानुनै पास भयो हुनाले हामीले केही अगाडिसम्म हामीले गाउँ गाउँ जो टोल टोलमा गएर बुढाबुढी अपाङ्ग परिचय पत्र भएका व्यक्तिहरूलाई हामीले भत्ता वितरण गरेका थियौँ। र नेपाल सरकारले पनि अहिले हाम्रो त्यो नेपाल सरकारले सामाजिक सुरक्षा मार्फत आउने पैसा चाहिँ हाम्रा हिसाबमा मात्रै गनिने, तर हाम्रो खातामा त्यो पैसा नआउने, नेपाल सरकारले एकमुष्ट पैसा उपलब्ध गराउने भयो हुनाले हामी त्यो बैङ्कहरूलाई सहुलियत गरेर हामीसँग बैङ्क एउटा मात्रै छ यो नगरपालिकामा, सानिमा बैङ्क।
सानिमा ब्याङ्क।
त्यसले गर्दा त्यो बैङ्कलाई हामीले नीतिगत रूपमा सम्झौता गर्दा हामीले प्रत्येक वडाका टोलमा एक दिन जो बुढापाका हुनुहुन्छ तपाईँले 70 वर्ष माथिका, 70 वर्षदेखि माथिका बुढाबुढीलाई चाहिँ वडैमा गएर वितरण गर्ने गरी हामीले कानुनी हिसाबमा सम्झौता गरेका थियौँ। बैङ्कको नि आफ्नै समस्या भयो हुनाले कर्मचारी कम हुने र यो दुर्गम हिसाबको बैङ्क, त्यसले गर्दा नि केही असहज भएको छ। तैपनि हामीले बैङ्कसँग के भनेका छौँ भने जो बुढाबुढीले भत्ता पाउने छन् उहाँहरूले केवाइसी फारम हामीले वडा वडामा टोल टोलमा गएर हामीले जो अपलोड गराउने उहाँहरूको खाता, जो बुढाबुढीको लाभग्राहीको खाता चाहिँ अपडेट गराएपछि हामीले नाता प्रमाणित गरेर पठाएपछि उहाँहरूको छोरा या भाइ को जान सक्छ त्यहाँ मार्फत पठाएपछि त्यो दिने वातावरण पनि सजिलो भएको छ। तैपनि बुढाबुढीको चाहिँ हकमा के हुँदो रहेछ भने बच्चा छोराहरूले पैसा ल्याइसकेपछि बुढाबुढीले पाउने पैसाहरू नपाएको भन्ने गुनासोहरू पनि वडा कार्यालय मार्फत आइरहेको, जस्तो छोराले पैसा ल्याएपछि आमाको पैसा नदिने, यति कम आयो तेरो यति हो भन्ने ज्येष्ठ नागरिकलाई हामीले 36,000 एक वर्षको 36,000, एकल महिलालाई 24,000 र दलित जनजाति जो 5 वर्ष सम्मका बालबालिकालाई हामीले 400को दरले मासिक 400, 1600को महिनाको 16 त्यो हिसाबमा उहाँहरूको पनि त्यो अभिभावकहरूले पैसा पाउने र अपाङ्ग, पूर्ण अपाङ्ग भएको मान्छेले 36,000 पाउने र आंशिक अपाङ्ग भएको जो निलो कार्डवाला छन् त्यसले 6400 पाउने हिसाबमा हामीले नाता प्रमाणित गरेपछि जो नाता प्रमाणित गरेको व्यक्तिलाई बैङ्क मार्फत नेपाल अधिराज्य जहाँ हामीसँग नजिक राजधानी नजिक खानी खोला, विदुर, रानीपौवा जाँदा पनि हाम्रो भेगीय हिसाबमा नजिक भएको र हाइवेमा पनि दुई तिनवटा सानिमा बैङ्क भएको हुनाले पाएक पर्ने ठाउँमा चाहिँ नाता प्रमाणित जाँदा बुढाबुढी नै जाँदा सजिलो हो, त्यही दिन पैसा दिन्छ। नाता प्रमाणित गरेर गएपछि तपाईँको पनि नाता प्रमाणित भएर इच्छाएको व्यक्तिलाई बैङ्कले भुक्तानी दिइरहेको अवस्था छ। र त्यो अनुसार हामी टोल टोलमा तपाईँको त्यो सेवा गर्नलाई हामीले यसमा पनि बैङ्कको शाखाहरू अनुरोध गराउने, बढाउने भनेर लागिरहेका छौँ। हामीले यो वडामा पनि सानिमा बैङ्कको एउटा शाखा अघिल्लो वर्ष नै यो घर हेर्न एग्रिमेन्ट गर्न आएको थियो। यो कोभिडको कारणले उहाँहरू फेरि ब्याक हुनुभयो र यो वर्ष अलि सहज भयो भने त्यो शाखाहरू पनि।
हाम्रो नगरपालिकामा सहकारीहरू त छ, ब्याङ्क चाहिँ अहिलेसम्म आइपुगेको अवस्था छैन। अन्तमा जो वडावासी हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? कोभिडको समय छ अनि यो खोपको विषयमा चाहिँ हाम्रो खोप के कतिले पाउनुभयो र कति मान्छेको गुनासो हामीले खोप लाउनु पाइएन भन्ने गुनासो छ, उहाँहरूलाई अन्तमा एकमुष्टमा के भन्न चाहनुहुन्छ?
हामीले खोप चाहिँ एउटा हिसाबमा हामीले सुरुमा 70 वर्षदेखिका माथिको व्यक्तिहरूलाई हामीले बुवा मामी जो हुनुहुन्छ उहाँहरूलाई हामीले टोल टोलमा गएर जसको आउनै सक्नु भएन भने घरमा गएर पनि हामीले त्यो भेरोसिल खोप लगायौँ। दोस्रो हामीले 70 भन्दा 65 सम्मका मान्छेहरूलाई जोन्सन पनि लगायौँ। त्यहाँ चाहिँ हामीले अहिले 50 वर्ष एजको 50 वर्षको जो वडामा हुनुहुन्छ छुट्टोफुट्टो कोही 2-4 जना मान्छेहरू त छुट्नु भयो होला, कोही बिरामी भएको कारणले होला, कोही नजानु भयो होला कारणले होला छुट्नुभयो होला। र हामीले शिक्षकहरू जो विद्यालयमा भएका शिक्षकहरू कर्मचारी छन्, कर्मचारीलाई हामीले टोटल हामीले वर्षको हिसाब गरेनौँ, उहाँहरूलाई लगायौँ। अनि यातायात जो चल्ने, जो यातायात चलाउने साधन लाइसेन्स भएका व्यक्तिहरूलाई हामीले सबैलाई नगरपालिकाभरिभित्रै प्राथमिकता दिएर लगायौँ।
प्राथमिकताको आधारमा।
र त्यही पनि ठुला गाडीहरूको हेल्पर जो हुन्छ कन्ट्र्याक्टर, उहाँहरूलाई पनि यो वडामा छ भने उहाँहरूलाई लगायौँ। र हामी यो खोप चाहिँ नियमित रूपमा हाम्रो स्वास्थ्य चौकी नभएको हुनाले पनि हामी वडा कार्यालयमै आइसोलेसन चलाएको हुनाले त्यहाँ पनि हामीले व्यवस्थापन गरेर हामीले टोल टोलमा हामीले त्यो हिसाबमा अगाडि बढिरहेको अवस्था छ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँको यो मिडिया बेलकोटगढी नगरपालिकाको समग्र हिसाबको एउटा महत्त्वपूर्ण समयमा आएर तपाईँ यो बर्खाको बिचमा पनि तपाईँ यही भूभागको भएर बेलकोटगढी नगरपालिकाको विकास निर्माणको कामलाई निरन्तरता दिने गरी एउटा निरन्तर एउटा लाग्ने व्यक्ति पनि हुनुहुन्छ। तपाईँको यो मिडियालाई मेरो तर्फबाट र मेरो बेलकोटगढी नगरपालिकाकै तर्फबाट हार्दिक स्वागत गर्छु र निरन्तर तपाईँहरूले फलो गर्नुभयो भने जनप्रतिनिधि, यो संस्थामा बस्ने कर्मचारीहरू र समग्र रूपमा यो मिडिया मार्फत तपाईँले जानकारी गराउनुभयो भने यहाँको जनताहरूलाई सुसज्जित बनाउने हिसाबमा अगाडि बढ्नुहुनेछ भन्ने मेरो नि शुभकामना साथ तपाईँलाई धन्यवाद दिन्छु। हवस् त, नमस्कार।
हस्, नमस्ते।